एमालेको आन्तरिक विवाद चुलिँदै जाँदा पार्टी एकता होइन विभाजनको नजिक पुगेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधवकुमार नेपालबीच अहिले संवादहीनताको अवस्था छ भने दुवै पक्षले आफ्नो समूहको गतिविधिलाई तीव्र पारेका छन्। दोस्रोतहका नेताहरूले एकताको पहल गरिरहेका बेला दुवै समूहले केन्द्रीय कमिटिको बैठक राखिसकेका छन्। अध्यक्ष ओलीले एकतर्फी विधान महाधिवेशनको तयारीसहित सदस्यता नवीकरण द्रुत बनाएपछि असन्तुष्ट समूहले पनि ओडादेखि नै नयाँ संरचनासहित सरकारमा सहभागी हुने सम्मको रणनीति बनाइसकेको छ। त्यसका लागि वरिष्ठ नेता नेपालले आफू निकट नेताहरूसँग छलफल गरिरहेका छन्। यसै सन्दर्भमा कुराकानी गर्न नेपाल समूहका केन्द्रीय सदस्य तथा सांसद मेटमणि चौधरी हामीसँग अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
यहाँहरूको यो एकता अझै मिल्न सकिरहेको छैन नि।
जो पार्टीको अध्यक्ष हो केपी ओली, उनी आफै नेकपा एमालेलाई विभाजन गर्न खोजेपछि, विभक्त गर्न खोजेपछि, मिल्न नदिने प्रयास गरेपछि त मिल्ने कुरै भएन।
जस्तो अध्यक्ष ओलीले पार्टीभित्र गरेको गल्ती स्वीकार गरेर पार्टीभित्र एक हुन्छ भन्ने तपाईँहरूको अडान पनि छ, तर ओलीले महाधिवेशनको तयारी नै अगाडि बढाइसकेका छन् नि।
त्यसैले त हामी भन्दैछौँ नि, पार्टी जब मिल्न थाल्छ, मिल्ने पोजिसनमा पुग्छ, ओली कुनै न कुनै स्टेप चाल्छन् या कुनै कुनै बखेर झिक्छन्। उनको नियतै के छ भने नेपालको कम्युनिस्ट आन्दोलन, नेकपा एमाले र नेपालको सिस्टमलाई सक्ने, कोल्याप्स गर्ने, समाप्त गरिदिने र कहिले पनि उठ्न नसक्ने गरी समाप्त गर्ने र त्यो ठाउँमा आफू एउटा निरङ्कुश शासकको रूपमा स्थापित हुने र बाँच्दासम्म आफै नै प्रधानमन्त्री भइराख्ने, आफू नै आफ्ना अनुकूलका मान्छे राष्ट्रपति हुने, आफ्ना अनुकूलका मान्छे क्याबिनेट भइराख्ने, त्यो गलत चिन्तन, त्यो गलत सोचाइको साथ उपस्थित प्रस्तुत भएको कारणले नेकपा एमालेको बिचमा एकता हुने सम्भावना छैन।
तपाईँहरूले एकताको रटान लगाइराख्नु भएको छ अनि तपाईँहरू सरकारमा जान पनि खुट्टा कमाइरहनु भएको छ। यसैमा तपाईँहरू पार्टीविहीन बन्ने हो कि भन्ने पनि एउटा शङ्का छ नि अहिले।
होइन, त्यो त कुनै सम्भावनै छैन। अबको इलेक्सन भनेको 17-18 महिना या 22 महिना पछि हुन्छ। हामीले हाम्रा पार्टी रजिस्ट्रेट गर्ने भनेको 6 महिना अगाडि गर्नुपर्छ। हामीसँग सफिसियन्ट टाइम छ र फेरि हामीले जुन उद्देश्यका साथ साथ अगाडि बढिरहेका छौँ, ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्ने प्रयास गर्दैछन् भनेपछि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनु पर्ने दायित्व हाम्रो छ। त्यसको लागि बृहत टाइपका कम्युनिस्ट पार्टी निर्माण गर्ने र फेरि पनि मुलुकको लार्जेस्ट पार्टीको रूपमा स्थापित गर्ने र नेपाली जनताहरूको जसले कम्युनिस्ट आइडियोलोजी, कम्युनिस्ट चिन्तनप्रति नजिक हुनुहुन्छ, उहाँहरूको मनोविज्ञानलाई फेरि पनि रिलिफ दिने अथवा पार्टी जोगिएको छ, मर्न पाइन, जोगाउन सकिने रहेछ भन्ने खालको साइकोलोजिकली रिलिफको लागि पनि हामीले त्यो काम गर्नुपर्छ। दोस्रो कुरो, कम्युनिस्ट पार्टीले सक्ने जुन ओलीको भिजन छ, त्यो भिजनलाई पनि हामीले समाप्त गर्नुपर्नेछ। त्यो दुईटा उद्देश्य प्राप्तिको लागि हामी बृहत प्रकारको कम्युनिस्ट पार्टीको एकता गर्दै मुलुकमा फेरि पनि कम्युनिस्ट पार्टीलाई नै लार्जेस्ट पार्टी, यो मुलुकका नेतृत्व गर्ने पार्टीको रूपमा स्थापित गर्ने त्यो उद्देश्य यति बेलाको हाम्रो छ।
तपाईँहरूले यो भनिरहँदा तपाईँहरू नयाँ पार्टी पनि बनाउन नसक्ने, ओलीसँग पनि मिल्न नसक्ने देखियो नि अहिले त।
अब नयाँ पार्टी बनाउनको लागि केही प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसहरू कम्प्लिट गर्नुपर्छ। अब ओली एक खालको अब डिक्लियर नगरेको तर पनि एक्टिभिटीको हिसाबले, एक्सनको हिसाबले एमाले त विभाजन गरिसकेका छन्। अब एमाले विभाजन गरिसकेपछि उनी अब एक खालको डिक्लियर गर्नु पर्यो। नो इन्ट्री माधव नेपाल, माधव नेपालको समूह त भनिसकेका छन्। त्यसरी भोगली पनि उनले नेकपा एमाले विभाजनका कुरा उठाइसकेका छन्, गरिसकेका छन्। र नयाँ पार्टी निर्माणको लागि केही लिगल प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसमा हामी छौँ, प्रोसेस सुरु गरेका छौँ। जब त्यो कम्प्लिट हुन्छ नयाँ पार्टी निर्माण हुन्छ।
तपाईँहरू यो भनिरहँदाखेरि अब यो जुन एकताका कुरामा पनि विवाद आइरहेका छन्, नयाँ पार्टी तपाईँले बनाउन पनि विभिन्न नीतिगत समस्याहरू होलान् होइन?
नीतिगत समस्या त खास त्यस्तो छैन। 40% को कुरो सांसद र केन्द्रीय कमिटीभित्र 40% हुनुपर्छ भन्ने कुरा छ।
अब यसैमा हामी प्रयास गरिरहेका छौँ। अब यदि सम्भावना हुँदै हुन्न भने पार्टी निर्माण पनि गर्नुपर्ने, 40% पुग्न नसक्ने पोजिसनमा अब हामीसँग एउटा मात्रै बाटो रहन्छ, त्यो भनेको अध्यादेश ल्याउने।
यो पार्टी गठनका लागि के अध्यादेश पनि आउँछ अब?
अध्यादेश नभइकन पार्टी कसरी निर्माण हुन्छ? त्यसैले अब जुन चालु अधिवेशन छ केही समयको लागि स्थगित हुन्छ, अध्यादेश आउँछ, पार्टी विभाजन हुन्छ, त्यसपछि सरकारमा जाने बाटो खुल्छ।
भनेपछि यसको लागि तपाईँहरूकै लागि भनेर अब संसदको अन्त्य गरेर फेरि अध्यादेश आउँछ।
नै बाबा, ओलीले नेकपा एमाले भित्र रहन नदिने, एकलौटी पार्टी चलाउन खोज्ने, एकलौटी चलाएर नेपालको कम्युनिस्ट आन्दोलन बचाए त हुन्थ्यो, कम्युनिस्ट आन्दोलन नै समाप्त गर्न खोज्ने। त्यसैले आन्दोलनको रक्षाको लागि, आन्दोलनको बचावटको लागि भए पनि नयाँ पार्टी निर्माण गर्नै पर्छ। नयाँ पार्टी मात्र होइन, लार्जेस्ट पार्टी बनाउनै पर्छ, स्थापित गर्नै पर्छ। त्यो कारणले त्योभन्दा अर्को विकल्पै छैन हामीसँग। यदि हामीले केन्द्रीय कमिटीमा त हामीसँग सफिसियन्ट छ, 45, 47, 48%कै वरिपरि छौँ। तर ओली अध्यक्ष भएर टिकट दिँदा खालि आफ्ना गुटका मान्छेलाई मात्रै टिकट दिएको र आफ्ना गुटसँग मात्रै सम्बन्धित भएका मान्छेलाई पनि समानुपातिक सूचीको 1, 2, 3 नम्बर, 4 नम्बरमा राखेको कारणले सांसदभित्र ओलीसँग नजिक रहेका अलि धेरै सङ्ख्या देखिन्छ। तर पनि पार्टीको पदाधिकारीदेखि लिएर स्थायी कमिटी, पोलिट ब्युरो, त्यसपछि जिल्ला अध्यक्ष, यो सबै हेर्ने हो भने फेरि पनि हामीले नेतृत्व गरेको अथवा माधव नेपाल झलनाथ खनालले नेतृत्व गर्नुभएको समूह निकै बलियो, निकै शक्तिशाली छ।
अहिले जस्तो तपाईँहरूकोमा हुनुभएका सांसदहरू जुन हुनुहुन्छ उहाँहरू तपाईँकोमै बस्नुहुन्छ नयाँ पार्टी गठन भयो भने, या ओलीकोमा जाने सम्भावना कतिको छ? वार्ता पनि भइरहेको छ।
सबैभन्दा बलियो उहाँहरू नै हुनुहुन्छ। उहाँहरू त ओलीसँग हुक्किएर ओलीले अब केही पनि गर्न सक्ने रहेनछ, खालि बेठिक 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 बेथिति मात्रै गर्ने रहेछन् भनेर हुक्का हार भएर हाम्रो समूहमा आउनुभएको छ अथवा हाम्रो समूहसँग एट्याचमेन्ट भएको छ। तपाईँले केही दिन हेर्दै जानुहोस्, ओली समूहभित्र यति धेरै गुनासो, यति धेरै असन्तुष्टि छ, कुनै परिस्थिति निर्माण भयो भने ती साथीहरू पनि हामीसँग आउनुहुन्छ, एट्याचमेन्ट रहनुहुन्छ। त्यसैले ओली त सकिने नै हो। अबको कमिङ इलेक्सनभन्दा अगाडि धेरै कमजोर पोजिसनमा पुग्छन्, त्यसपछि आफ्टर इलेक्सन पछि ओली त धुलो पिठो हुने नै हो। त्यसैले त्यो कुरा साथीले बुझ्नु भएको छ। बुझिसकेपछि अब परिस्थिति निर्माण नहुँदै कसरी आउने, अप्ठ्यारो छ। ओलीले सांसद बनाएको छ, ओलीले संरक्षण गरेका छ, कसैले कसैलाई मन्त्री पनि बनाइदिएको छ। त्यसरी एउटा अनुकूल परिस्थिति निर्माण हुने बित्तिकै सबै साथीहरू ओलीलाई जसरी मरेको मान्छेलाई जुम्रा र उपियाले समेत साथ छोड्न थाल्छ, त्यसरी ओलीलाई
तपाईँहरू अब तपाईँले यो भनिरहँदा तपाईँहरू अब सरकारमा सहभागी कुरा पनि छ, अब तपाईँहरू बिचमा पनि मन्त्री बन्ने होडबाजी छ, के छ, कतिवटा स्थान पाउने सम्भावना छ यहाँहरूले?
त्यो त गठबन्धनले निर्णय गर्ने कुरा होला। अब एउटा सांसद भइसकेपछि मन्त्री हुने कुरा, प्रधानमन्त्री हुने कुरा, राष्ट्रपति हुने कुरा चाहना राख्नु स्वाभाविक हो। तर पनि हामी माधव नेपाललाई, जो हाम्रो विचार समूहको नेता हुनुहुन्छ, उहाँलाई भनिसकेका छौँ, हामीलाई मन्त्री बनाउनुहोस् नबनाउनुहोस् मतलब छैन, हामीलाई कुनै पनि गुनासो छैन। भूगोल समेट्ने गरी, नेपाली जनताहरूको मनोविज्ञान समेट्ने गरी क्याबिनेटमा पठाउनुहोस्, हामीलाई अप्ठ्यारो लाग्दैन भनेर भनेका छौँ, भौगोलिक भनेका छौँ, त्यसै खुट्टा उचालेका छैनौँ।
हस् हस्, यहाँलाई यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद छ।
ल हस्, नमस्ते।